जय नेपाल। सत्य सेवा सुरक्षणम गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले कुटपिट गरी हत्यामा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा हरिनाथ गाउँपालिका 5 बस्ने वर्ष 22 को सिजन थापा, जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 5 कान्ति बस्ने वर्ष 24 को अनिल शाही ठकुरी, हरिनाथ गाउँपालिका 5 बलिकोट बस्ने वर्ष 20 को विवेक मानन्धर, हरिनाथ गाउँपालिका 5 बस्ने वर्ष 23 को गुरुप्रसाद लम्साल, हरिनाथ गाउँपालिका 6 बस्ने वर्ष 22 को निशान थापा र 2 जना नाबालकहरू रहेका छन्। पक्राउ परेका निजहरूले आपसी विवाद पैदा गरी जिल्ला स्याङ्जा वालिङ नगरपालिका 5 बाहुनडाँडा बस्ने वर्ष 32 को ढालबहादुर थापालाई कुटपिट गरेको खबर प्राप्त हुन साथ घटनास्थलमा पुगेको प्रहरी टोलीले कुटपिटमा संलग्नलाई पक्राउ गरी पीडित थापालाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ स्याङ्जा पठाएकोमा सामान्य उपचार पश्चात थप उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएको थियो। थापाको सोही दिन पोखरामा उपचारको क्रममा मृत्यु भएको थियो। पक्राउ परेका 8 जना उप घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यही भदौ 10 गते अपहरण तथा शरीर बन्धक कसुर मुद्दामा फरार रहेका एक अभियुक्तलाई 12 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 38 को ठाकुर विक रहेका छन्। सम्मानित जिल्ला अदालतबाट भएको फैसला कार्यान्वयनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाई न्यायिक कारबाहीलाई पूर्णता दिई सुरक्षित र न्यायपूर्ण समाज निर्माणको सुनिश्चितताको लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको विशेष अपरेसन टोलीले सम्मानित उच्च अदालत पोखराबाट अपहरण तथा शरीरबन्ध कसुरमा मिति 2070 चैत्र 18 गतेको फैसला भई 2 वर्ष 9 महिना 5 दिन कैद र रु 25,000 जरिवाना तोकी फरार रहेका निज ठाकुर विकलाई जिल्ला कास्की पोखरा छोरेपाटनबाट पक्राउ गरी कैद भुक्तान तथा जरिवाना असुलको लागि सम्मानित स्याङ्जा जिल्ला अदालत पठाएको छ। यही भदौ 4 गते जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिका 9 पृथ्वी चोकबाट हिरोइन जस्तो देखिने लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 2 बस्ने वर्ष 37 को ख्याम बहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले ख्याम बहादुर गुरुङलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको गोजीमा रहेको रेडमी कम्पनीको मोबाइलको कभरभित्र प्लास्टिकले बेरेको दुईवटा पुरिया फेला पारी उक्त पुरिया खोली हेर्दा खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ लागु औषध 0.173 ग्राम फेला पारेको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही भदौ 7 गते लागु औषध टापेन्टाडोल र ड्युअल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 11 फुलबारी बस्ने वर्ष 30 को अर्जुन शाह रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 4 चिप्लेढुङ्गामा अर्जुन शाहलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजले लगाएको पाइन्टको गोजीमा प्लास्टिकभित्र लुकाइराखेको टापेन्टाडोल 35 पिस र ड्युअल 75 लेखेको 21 पिस लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही भदौ 9 गते लागु औषध ब्रुफिनुर्फिन, डाइजेपाम र फेनारागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 8 रत्नचोक बस्ने वर्ष 50 को रमेश थापा रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 रत्नचोक बस्ने रमेश थापाले लागु औषधको कारोबार गरेको छ भन्ने गोप्य सूचना प्राप्त हुन साथ खटिएको लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले रमेश थापाको कोठामा खानतलासी गर्दा टिनको बाकसभित्र लुकाई छिपाई राखेको लागु औषध ब्रुपिनुर्फिन 161 एम्पुल, डाइजेपाम 135 एम्पुल, फेनारागन 164 एम्पुल गरी जम्मा 460 एम्पुल लागु औषध र डिजिटल तराजु एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ र अस्थायी प्रहरी पोस्ट रामदी स्याङ्जाको संयुक्त प्रहरी टोलीले यही भदौ 9 गते लागु औषध डाइजेपाम, नुर्फिन र फेनारगन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वीचोक बस्ने वर्ष 23 को साजन ठकुरी र वर्ष 22 को अर्जुन गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदीमा खटिएको संयुक्त चेकिङ टोलीले बुटवलबाट पोखरातर्फ आउँदै गरेको लु 1 ख 5451 नम्बरको बसलाई चेकजाँच गर्ने क्रममा उक्त बसमा सवार जिल्ला कास्की पोखरा महानगरपालिका 9 पृथ्वीचोक बस्ने वर्ष 23 को साजन ठकुरी र वर्ष 22 को अर्जुन गुरुङको खैरो कलरको झोलाभित्र कालो टिसर्टमा बेरी लुकाई राखेको लागु औषध डाइजेपाम 36 एम्पुल, नुर्फिन 37 एम्पुल र फेनारगन 37 एम्पुल गरी जम्मा 110 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप वडा प्रहरी कार्यालय वालिङमा लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै अस्थायी प्रहरी पोस्ट मुगलिन पुलजीप तनहुको प्रहरी टोलीले यही भदौ 11 गते लागु औषध डाइजेपाम, फेनारगन र ब्रुफिनुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 7 बस्ने वर्ष 22 को विनोद सुनार र जिल्ला तनहु ब्यास नगरपालिका 10 घाँसीकुवा बस्ने वर्ष 23 को सन्तोष विक रहेका छन्। जिल्ला तनहु आँबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित अस्थायी प्रहरी पोस्ट मुगलिन पुलजीपबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा वीरगञ्जबाट पोखरा बागलुङतर्फ जाँदै गरेको ग 2 ख 0089 नम्बरको यात्रुवाहक बसमा सवार विनोद सुनार र सन्तोष विकलाई शङ्का लागि चेकजाँच गर्दा निजहरूको साथबाट फाइबरको सपिङ झोलाभित्र लुकाई छिपाई ल्याएको लागु औषध डाइजेपाम 47 एम्पुल, फेनारगन 47 एम्पुल, ब्रुफिनुर्फिन 47 एम्पुल गरी जम्मा 141 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 युनिक चोकमा यही भदौ 6 गते गाडी र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 युनिक चोकमा पोखराबाट बेलचौतारातर्फ आउँदै गरेको ग 3 6 319 नम्बरको गाडी र विपरीत दिशातर्फ जाँदै गरेको ग 9 प 2912 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइते भएका मोटरसाइकल चालक जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 7 बुद्धचोक बस्ने वर्ष 50 को विष्णु खत्रीलाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएको थियो भने अस्पतालले थप उपचारको लागि मनमोहन मेमोरियल अस्पताल महाराजगञ्ज काठमाडौँमा पठाएकोमा निज विष्णु खत्रीको उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला म्याग्दी बेनी नगरपालिका 2 हाडेभेर स्थित यही भदौ 7 गते मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 2 हाडेभेर बेनी बागलुङ सडक खण्डमा खबराबाट बेनीतर्फ आउँदै गरेको ध 2 प 696 नम्बरको मोटरसाइकलले जिल्ला म्याग्दी बेनी नगरपालिका 3 हाडेभेर डाँडाखानी घर भई हाल खबरा 2 बस्ने 5 वर्षको केभिन परियारलाई अचानक ठक्कर दिई घाइते भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले घाइते भएका बालकलाई उपचारको लागि प्रदेश अस्पताल बेनी म्याग्दीमा पठाएको थियो। बेनी अस्पतालले पनि उपचारको लागि मणिपाल शिक्षण अस्पताल पोखरा रिफर गरेका परियारको उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 6 टोक्रे खोला पुल नजिक यही भदौ 10 गते सामान बोक्ने अटो अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 6 टोक्रे खोला पुल नजिक किर्तिपुरबाट दलदलेतर्फ आउँदै गरेको लु 1 स 9094 नम्बरको सामान बोक्ने अटो चालकले नियन्त्रण गुमाई बाटोबाट अन्दाजी 50 मिटर तल खसेको भन्ने खबर प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय रजहर अस्थायी प्रहरी पोस्ट दलदले नवलपरासी पूर्वको प्रहरी टोलीले उक्त सवारी साधनमा सवार 11 जना घाइतेहरूको उद्धार गरी उपचारको लागि देवचुली अस्पताल दलदलेमा पठाएको थियो। उक्त घटनामा भारत मोतिहारी घर भएकी 35 वर्षीय रिजुवाना खातुनको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुर चितवनमा मृत्यु भएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही भदौ 8 गते कुटपिट तथा तोडफोडमा संलग्न दुईजनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 4 ठुलीबेसी बस्ने 27 वर्षीय अजय परियार र सोही स्थानमा बसोबास गर्ने 21 वर्षीय निर्मल परियार रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 4 नागडाँडा भालु पहाड स्थित होटलमा खाजा खाई बसमा चढ्ने क्रममा यात्रु तथा सहचालकलाई कुटपिट गर्नुका साथै गाडीको सिसा तथा लाइटहरू समेत तोडफोड गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्याङ्जा ठुलीबेसीमा लुकीछिपी बसेको अवस्थामा निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही भदौ 9 गते जुवा तास खेलिरहेको अवस्थामा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 बस्ने प्रेमराज थापा, सोही स्थानमा बसोबास गर्ने 31 को रविन थापा, वर्ष 30 को सन्देश थापा, वर्ष 53 को भीम प्रकाश सार्की, वर्ष 29 को राजु थापा रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 कुलबाँध स्थित प्रेमराज थापाको घरमा मुहीतलामा जुवातास खेलिरहेका निजहरूलाई प्रहरीले एक बुक तास र 11,270 रुपियाँ नगदसहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान भइरहेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 9 कोल्मामा करेन्ट लागि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वर्ष 25 का अरुण कुमार चौधरी रहेका छन्। नेटको कामको लागि बिजुलीको पोलमा आल्मुनियमको भर्याङ लगाउने क्रममा तारले छुँदा चौधरीलाई करेन्ट लागेको थियो। चौधरीलाई उपचारको लागि प्रदेश अस्पताल पुतली बजार स्याङ्जा पठाइएकोमा उपचारको क्रममा निजको मृत्यु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो। के हजुरहरूसँग गण्डकी प्रदेशमा प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र थप नागरिक मैत्री बनाउन केही सल्लाह र सुझावहरू छन् वा प्रहरी कर्मचारी र प्रहरी कार्य सम्पादनसँग सम्बन्धित कुनै गुनासो अथवा उजुरी छन्? यदि छन् भने गण्डकी प्रदेश प्रहरीले त्यस्ता उजुरी, गुनासो र सल्लाह सुझावलाई सजिलै र छिटो सुनवाई गर्न सबै प्रहरी इकाइहरूको बाहिरी परिसरमा उजुरी पेटिका राखेको छ। उक्त पेटिकामा तपाईले आफ्नो उजुरी वा गुनासो लिखित रूपमा राख्न सक्नुहुनेछ। यससँगै गण्डकी प्रदेश प्रहरी कार्यालयको आफ्नै फोन नम्बर 061 46 25 00मा फोन मार्फत वा गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखाको इमेल gandaki_ujuri_chhanbin@nepalpolice.gov.np वा कार्यालयको गुनासो सुन्ने अधिकारीसँग सिधै सम्पर्क गरी आफ्नो उजुरी दर्ता गराउन सकिन्छ। यससँगै मोबाइल वा फेसबुक मार्फत गण्डकी प्रदेश प्रहरी कार्यालयको Facebook page Gandaki province police अफिसमा म्यासेज मार्फत र सोही पेजमा राखिएको QR code scan गरी समेत सल्लाह सुझाव र उजुरी वा गुनासो दर्ता गराउन सकिन्छ। सही र सार्थक सुझाव प्रहरी सेवा सुधारको आधार। गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखा। दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।